बालेन शाह त्यति कन्स्टिट्युएन्सीमा क्याम्पेन गर्न गएनन्, उनले त्यति लामो भाषणहरू पनि खासै दिएनन्, कतै कतै देखिए। उनले के सिम्बलाइज गरे त्यस्तो, अथवा भोटरले किन उनलाई पोजिटिभली हेऱ्यो खालि देखेको भरमा?
काठमाडौँको मेयरको रूपमा जुन पहिलाचोटि चुनावमा उठे, लडे र जिते, उसको जितले के सिम्बोलाइज गर्यो जस्तो मलाई लाग्छ भने सबैतिर निराशाको एउटा माहौल थियो कि अब यो पुराना दलहरूबाट भएन, यिनीहरूले केही गरेनन्, भाष्य त यही छ नि त, 30 वर्षदेखि त्यही अनुहारहरू, त्यही मान्छेहरू, त्यही चाहिने म्युजिकल चेयर। तर त्यतिखेर मेयरको रूपमा उनले जिते, अरू ठाउँमा पनि जितेर त आछ नि नयाँ मेयरहरू। बालेनले चाहिने एउटा आशाको चाहिने, अङ्ग्रेजीमा होप भनिन्छ नि, यो people became very hopeful because of the fact that he won, होइन? र he symbolizes hope जस्तो मलाई लाग्छ कि आशा, यङ, गर्छु भन्ने, गरेर देखाउने, त्यो चाहिँ नि एकदम वाइडली डिसमिनेट भयो कि। त्यही भएर उसको प्रेजेन्स मात्रैले पनि निकै फरक पर्यो, होइन?
यो रिजल्टलाई हामीले फरक रूपमा लिन सक्छौँ अथवा पास्टभन्दा एकदमै पोजिटिभली जाला भन्ने अपेक्षा गर्न सकिन्छ अहिले?
जनताको चाहिने एउटा ठुलो आशा होइन रास्वपाप्रति छ र डेफिनेटली रास्वपाले चाहिँ नि जनताको अपेक्षाहरूलाई एड्रेस गरेर अगाडि जान्छ जस्तो मलाई लाग्छ।
अनि कार्की आयोगले चाहिँ 24 गतेको घटनामा कम्प्लिटली मौन रहेर 23 गतेको घटनामा मात्रै दोषी किटान गरेर कार्की आयोगले जस्टिफाइड काम गरे होला।
अब यसो छ, कार्की आयोगको सम्पूर्ण प्रतिवेदन मैले पनि पढ्न पाएको छैन, होइन? मिडियामा जे जे आएको छ त्यो मात्रै छ, त्यही भएर मसँग त्यो एकदम सुपरफिसियल किसिमको मात्रै नलेज भयो कि। त्यही भएर एकदम जायज क्वेसन हो, तर अब त्यो क्वेसनको एन्सर दिन म क्यापेबल छु जस्तो मलाई लाग्दैन।
पुराना दलहरूको चाहिँ दलहरूप्रति भन्दा पनि नेतृत्वप्रतिको आक्रोशका कारणले गर्दा रास्वपालाई यो तहको चुनावी परिणाम ल्याउन सहयोग गर्यो भनेर जनताले समृद्धि, आर्थिक वृद्धिका कुराहरू चाहिँ बढी खोजिरहेछन्। अब पुराना दलहरूबाट त्यो काम चाहिँ नहुने र तिनीहरूको औचित्य सकिएको अवस्था हो।
पुरानो दलहरूको औचित्य सिद्धिया हो जस्तो मलाई लाग्दैन। पुराना दलहरूले गर्न सकिरहेको छैन। रास्वपाले सुरुदेखि नै उसले डेटा बुझ्थ्यो, तथ्याङ्क बुझ्थ्यो।
जुन तरिकाले चाहिँ रास्वपाको मत आयो समानुपातिकमा पनि प्रत्यक्षमा पनि, यसलाई हेर्दाखेरि चाहिँ भोटर्सहरूको मनोविज्ञान कस्तो पाउनुहुन्छ यहाँले?
भोटर्सहरूको मनोविज्ञानमा पनि प्ले गरे नि। सोसल मिडियाकै मात्रै कारणले गर्दाखेरि यो आउटकम आएको हो भनेर चाहिँ भन्न मिल्दैन, होइन? विभिन्न फ्याक्टर होला। एउटा त बालेन फ्याक्टरै हो। सोच के थियो रास्वपाको, बालेनलाई चाहिँ आफ्नो पार्टीभित्र ल्याउने, त्यो एकदम स्ट्राटेजिक राम्रो चाहिँ स्टेप थियो जस्तो मलाई लाग्छ। ठुलो वेभ चाहिँ नि बालेनकै कारणले पनि आएको भन्ने हाम्रो रिडिङ छ, किनभने हामीले पनि देशभरि नै सर्भे गर्दाखेरि चाहिँ नि निकै उनको चाहिँ नि हाई पपुल्यारिटी थियो। अहिलेदेखि होइन, गएको 3 वर्षदेखि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।